सोझो चाहिएन रे।
आधा आधा पोको पारेर फालिदिनुहोस्
ए सोझो रे। ए ब्रो, एकचोटि मसँग सङ्गत त गर्नु न।
मलाई त कपडा फाल्न के पकाइछौ तिमीले? ओहो नि मुन्जुङ मुन्जुङले ए के हो यस्तो
कस्तो आँखा घोची यार।
फलो गर अनि लिएर जा।
हुन्थ्यो नि। आज त मेरो छोराले खाजा बनाएर दिएको हेर्नुहोस् त।
हुन त बेरोजगारहरू होला नि, तिमीलाई पाल्न सक्दैनन् घरानीहरूले।
मेरो छोराले खाजा बनाएर दिएको खुर्सानी हालेछौ
ओहो हो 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 हो, म विदेश पठाइहाल्छु नि खुसु खुसु भित्रभित्रबाट।
बेरोजगारहरू होला नि,
सानो, मैले यत्रो खान्न नि, बुनाएर राखिदियो। म यत्रो यत्रो पनि खाजा खान्छु। आमामा खुर्सानी राखिदेऊ न, हरियो खुर्सानी काटेर, जिरे खुर्सानी अर्को गरी
यी बेरोजगारहरूले लान सक्दैनन्। ल
यस्तो काम सिकाएन नि बेलैमा।
भयो, यति भयो हुन्छ। अब त नभनिकन खाजा बनाएको कहिले पनि बनाउँदिनँ, करेन्ट चाउचाउ मात्रै पकाउँथेँ यसले।
माथि तान्दाखेरि मान्छे चिनेर तान्नु है, मान्छे चिनेर तान्नु। यिनीहरूको राम राज्य छ, यिनीहरूले लोहाट्नु पाउनु पर्छ, लोहाट्नु।
अहिले ल्याउनु त्यसो भइगयो।
तर गाइज, मैले भिडियोहरू हेरेको छुइनँ है, म एकदम व्यस्त व्यस्त।
बोलेको चाहिँ के हो भने।
जहाँ पनि मेरो कुरा, तिमीले जहाँ पनि मेरो फोटो उठाएको ठाउँमा तिमीले एउटा कुरा गर्न सकेको छौ? सहन सकिन्छ? जे पनि जति बेला सहन सक्छ भने तिमीहरूको बाउसँग बिग्रिएको छु र मलाई माइती घर लहेट्ने हो। कति पैसा खाएँ नेता भएर, कति भ्रष्टाचार गरेँ मैले, कुन पद पोस्टमा र एमालेमा? म एमालेको एउटा भोटर हो, मैले एमालेलाई समर्थन गर्छु, आज पनि गर्छु, भोलि पनि गर्छु। केपी शर्मा ओलीले एमाले नभए म एमाले हो, बुझ्यौ नि? म त्यस्तो खालको एमाले हो। अनि एउटा बच्चाको न्यायको लागि जाँदा ती चम्के केटीहरू, 5-7 जना चम्के केटीहरूले आफूहरूले भिडियो बनाएर नाना थरी गरेर, मैले एउटा मेरो मोबाइलबाट एउटा भिडियो पनि खिचेँ, अनि मेरो मोबाइल झिकेको पनि छैन। भाइरल हुन गएको भए त मैले एउटा भिडियो खिचेर बस्थेँ होला नि। अनि जति बेला जे मन लाग्यो त्यही भन्ने, खेदाइयो तेरा बाउको खेदाइयो, कमेन्ट गर्छस्, मेरो छोरीलाई बलात्कार गर्छु भन्ने कमेन्ट लेखाएको छ एउटा डायमन्ड भन्नेले, त्यसको उत्तर दिन सक्यौ? जति बेला नि आफै ठुलो बनाएका छन्, जहाँ पनि आफै ठुलो बनाएका छन्, कति सहने? व्यवसाय गरेको छोडेछु, यो घन्टे सरकार आएर मैले पसल छोड्न पर्यो, फेरि पनि व्यवसाय गरेको छु, सपोर्ट गरेको छु तिमीहरूले। अन्तभन्दा मैले 500 रुपियाँ सस्तो दिएर पसलमा व्यापार गरिरहेको छु। तिमीहरू आऊ हेर न, विचार गर न मेरो पसल कस्तो छ, म त्यहाँको कस्तो थिएँ हिजो। म चुनावभन्दा अगाडि म यसै भाइरल थिएँ, यो चुनावभन्दा अगाडि मेरो पसलमा यसै भाइरल थिएँ म।
हामीले कसैले नराम्रो भनेको छ र तपाईँलाई?
म बच्चा सुनिदिन्छु, ओ यो मान्छे माथिको मान्छेले सुनिदिन्छु भने अघि पनि उता गएर बोलेको थियो यो मान्छे, होइन? उहाँले पनि भनेको थियो अघि हडकोइनको अगाडि बसेर मैले उसलाई झरालिदिएँ भनेपछि हडकोइनले झरालिदिएर आएको, उसले चाहिँ सुनिदिन्छु अरे, मरेको मान्छेलाई सुनिदिन्छु मैले, मरेको मान्छे ल्याइदेऊ सरकारले, नत्र भने 2/3 जिताएकै यो पहिला पुरानो दलले गरेन र घन्टेले गर्छ भनेर जिताएको हो नि त। फाँसीको सजाय गर्न के हुन्छ त? सक्छु मैले 10 लाख दिन, आऊ 10 लाख दिन सक्छु, मरेको मान्छे जिउँदो लिएर आऊ। अनि बलात्कार गरे मार्ने, अनि आएर कमेन्ट गर्ने पनि तिमी नै हौ डायमन्ड भन्ने, तेरो छोरीलाई बलात्कार गर्ने लेखेको को हो? तिमी थियौ त्यति बेला, उत्तर दिन सक्यौ? सबै ठुलो हुन, भाइरल हुन, जाब त्यस्ता भाइरल हुनलाई बोलेका मान्छे होइन हामी। हामीले पार्टीलाई ज्यान रगत दिएर हिँडेका मान्छे हिजो देखाउनु होला।
तपाईँ एकछिन कुल भएर बस्नु न, कति साह्रो प्रेसर आयो तपाईँको, सबैको सबैसँग हुन्छ रे।
होइन, त्यस्तो खेदाइयो भन्ने ठाउँमा कसैले न्युज लेखेको छ? कसैले एउटा भिडियो बनाएर हालेको छौ यो दिदी त्यस्तो टाइपको होइन, हिजो यिनी झन्डा लिएर गइथिनन् भनेर कसैले भिडियो बनाएर हाल्यौ?
ए रेणुका दिदी, यस्तो गर्नु न, एकचोटि धैर्य त राख्नु न, तपाईँको कुरामा सहमत छौँ हामी टोटली।
म तपाईँलाई एउटा
तपाईँको यस्तो कुरो हुन्छ, के हुन्छ भनेदेखि म एकचोटि म भन्छु ल रेणुका दिदी, तपाईँलाई म सम्मान गर्छु, तपाईँ सम्मानित।
जे मन लाग्यो त्यही गरेछन्, जे मन लाग्यो त्यही लेखिदिएछन्, जे मन लाग्यो जान सकिन्छ यार। एउटा नारी मेरो फलामले बनेको शरीर जो मैले सक्छु सहन, मेरो परिवार छैन, मेरो छोरछोरी छैन, जति बेला नि सहछु। जे गरे नि रन्डी भनेछन्, भालु भनेका छन्, तिमीहरू हो रन्डी, जुन लेख्छ त्यही रन्डी हो, जसले पागल भन्छ त्यही पागल हो। सहन मैले सहनै सक्दिनँ। अब म लाइभमा बस्न भ्याउने, न्युज हेर्न पनि भ्याउँदिनँ। मेरो घरको काम छ, छोराछोरी छन्, पसल छ, घरको काम पसलको काम गर्दा सामान लिन जानुपर्छ, कति थोक मैले काम गर्नुपर्छ। यो हटकोइनले नै जाम भनेर लिएर गएको के हटकोइनले मान्छे लगाएर त्यहाँ ल धपाउनु पठाएको भन्ने? अब मैले ऊ रास्तापाको मान्छे हो।
भाइ एकछिन नबोल्नु त, म जो बोल्छ त्यसलाई तल झार्छु। एकछिन यहाँ एकछिन मेरो कुरा सुन्नु अनि मात्रै बोल्नु सबैजना। मैले के भन्छु भने पालो गरी गरी बोल्नु होइन, यो कुरा जायज जायज कुरा गर्नु, बेफाल्तु कुराहरू नगर्नु।
म उसको लाइभमा होइन, अर्कै लाइभमा बोले यो आइडीबाट, नयाँ आइडीबाट
केही सुनेकै छैन।
सुनेछु म यता लाइभ
मैले के भनिरहेको छु रेणुका दिदी, हजुर एकछिन चुप लाग्नु भनिरहेको छु। हामीले यहाँ तपाईँलाई कसैले पनि तपाईँ माइती घर नजानु, त्यहाँदेखि खेदाउँछु भनेर यहाँ कसैले कुरा गरेको छैन। यति मात्र हो, तपाईँको पुरानो जुन हिस्ट्रीको कुरा छ त्यो कुराले गर्दाखेरि तपाईँलाई अरू मान्छेहरूले मन पराएका छैनन्।
होइन, पुरानो हिस्ट्रीमा पनि मैले ज्यान मारेर आएको होइन, मैले 76 जना मैले मान्छे मारेर आएको होइन। एउटा केपी शर्मा ओली मनपर्छ र एउटा राजनीतिक दल मनपर्छ भन्दै गर्दा मलाई खेदाउनु पर्ने छैन। एउटा बालेन शाहले नेपालले पनि नेपालको भूमि इन्डियाको भूमि नेपालले मिचेको छ भन्दाखेरि केही बोल्न सकियो, खेदाउन सकियो? जो सोझो छ त्यसैलाई घोच्याएका छन्, भनेका छन्।
मैले त यहाँ नराम्रो कसैले पनि भनेको छैन।
अब यसको एन्सर नबोल्नु त, प्रचार हजुर नबोल्नु त, अब यो एन्सर पछाडि एउटा दुइटा कुरा गर्नु।
ए दिदी, तिनीहरू बहस गर्न आउँछन्, बोल्न आउँछन् भने यतै ल्याएर बोल्नु छोडिदिनु, त्यो अरूको गेस्टमा गएर नबोल्नु। तपाईँलाई त्यो सबै डोमिनेट गर्ने खेद्ने मात्रै हुन्छन्। यतै यतै आऊ भन्नु, त्यो बोल्छन् भने यतै आऊ भन्नु, छोडिदिनु।
अनि एउटा सहन सक्ने सीमा हुन्छ है, जहाँ पनि खेदाखान। हिजो राजनीतिक दल एउटा जो पनि बोल्छ एउटा कसम जस्तो शब्द हो त्यो।
तिनीहरूको एक प्रकारको गिरोह छ क्या, उनीहरूको एक प्रकारको गिरोह छ, उनीहरूलाई नै फकाए जस्तो गर्ने भन्ने।
नत्र आमा कसम किन भनिन्छ, बा कसम किन खाइन्छ, भगवान कसम किन खाइन्छ त? इज्जत बेइज्जत गरेर कोही पनि हिँडेको होइन के। अहिलेसम्म बेइज्जत गरेर हिँडेको एउटा रेकर्ड लिएर आऊ के। कसैको छोरा बुहारी बिगारेको छु भने मेरो सात पुस्ताले बिगारेको छैन, लेखेर दिन्छु।
सर एकचोटि चुप लाग्नु न, उहाँले के कुरामा प्रश्न पार्नुहुन्छ एकचोटि उहाँकोबाट सुनौँ अनि उहाँको
तपाईँको इनर्जी खर्च नगर्नु त्यस्ता छन्।
एउटा बच्चाको लागि एउटा म चाहिँ कति बिजी थिएँ यो हड्कोइनलाई थाहा छ। मैले 1 बजे मलाई भोक लाग्यो भन्दा अर्को पत्रकार सर पनि आउनुभएको थियो, जाम म्याडम भन्दा मैले भ्याएकै दिइनँ। मेरो छोरीले एउटा कचौरामा त्यो भातै सराप दियो मलाई। मेरो एउटा छोरीले कचौरामा भात मलाई पसलमा 12 बजे भात लैदिँदा भात नखाएर साथीको स्वरमा लाएर जाँदा आज मलाई सन्दाल यत्रो खेद्दा अझ उल्टै तँ सत्य तिमीलाई जति पाप त नर्कमा होइन, यो जन्म होइन 7 जन्ममा पाप लाग्छ। एक बार त मैले बेलौती गएको छु, बेलौती पत्रकार सरले पनि सपोर्ट गरेन अहिले, बुझ्यौ नि?
भयो दिदी, भयो भयो, कन्ट्रोल, त्यो नरहनु, भयो भयो भयो, तिनीहरूलाई त देखाएर कामै छैन।
त्यो पत्रकारले पनि सपोर्ट गरेन, हटकोइनले पनि एउटा भिडियो हालेको मैले देखेको छैन। उहाँले नै जाम जाम भनेर खेदाएर गएको म मेरो गरिरहेको पेसामा आएर अनि एउटा बच्चाको लागि गएको मान्छे।
भयो भयो दिदी, छोडिदिनु भयो के, नरहनु। त्यो शत्रुलाई तिनीहरूलाई त झन् देखाउने हो, यो अपराधीलाई कसरी चलाउनु पर्छ थाहा छ।
यो आँसुले तिमीहरूलाई नपोलोस् त्यति हो। मेरो छोरीलाई बलात्कार गरेर मार्छु भनेर ल आऊ सिधै सक्छौ भने दिनमा आऊ के, मलाई मार। मेरो छोरीलाई जन्म दिएको, मेरो छोरीले केही दोष गरेको छैन। म एउटा पार्टीको मान्छे हुँ भन्दै गर्दा तिमीहरूले चाहिँ मलाई खेदाउन मिल्छ? त्यो त नक्कली चम्केहरू जुन भाइरल हुने भाइरसहरू गएको थियो नि त्यहाँ घन्टेका पुच्छरहरू, ती घन्टेका पुच्छरहरूले मलाई के भने, त एमाले होस् भने। त्यहाँ एमाले भनेको थिएँ मैले त। सोध्नुहोस् त यो बहिनीसँग, कति पाप लाग्ला ती नकचरीहरूलाई। ती जस्तो छाडा होइन म। मेरो घर सम्हालेर म बच्चै देऊन् 9 वर्ष देऊन् मेरो बाको व्यापार सम्हालेर बसेको मान्छे हुँ। मेरो पृष्ठभूमि मेरो पूजा मेरो माइतीसँग गएर।
तपाईँ सधैँ हुनुहुन्छ भने अर्कालाई किन अपशब्द?
अनि किन किन अपशब्द मलाई बोलेको छैन आजसम्म? मलाई कति अपशब्द बोलेको छ आजसम्म, कति शब्द अपशब्द बोलेको छ? त्यो चम्के दुई चारजना केटीको भिडियो छ, हट कोहीले खिचिरहेको छ। मैले त एउटा मोबाइल पनि निकालेको छ।
दिदी दिदी भयो के, उता छोडिदिनु, उता छोडिदिनु के, तिनीहरूले त्यो तिनीहरू रमित हेर्छन्।
बुझ्नुभयो नि? त्यो आँसुले पोल्छ कि 1 बजे पनि मैले भात खान नपाएर साथीको स्वरमा एउटा पत्रकार घरै लिन आएर गएको मान्छे हुँ म। उसलाई कन्टेन्ट बनाउन रहेछ, उसले भिडियो बनाउन रहेछ।
भयो भयो, उता छोडिदिनु, उता छोडिदिनु के।
मेरो लागि कोही आवाज उठाएको छ?
भयो भयो, छोडिदिनु उता छोडिदिनु।
चर्को बोलेको छ? एउटा बच्चा मरिरहेको छ, राजनीति गर्ने त को रहेछ? त्यही घन्टेका छौडा रहेछन् नि त त्यहाँ माइती घरमा। एमाले कहिले राजनीति गर्दैन मरेको ठाउँमा,
एमाले आयो, अहिले आएर एमाले आयो फेरि।
एमाले कहिले पनि गर्दैन। घन्टेले गरेका त नि यो कुरा उठाएको राजनीति दल कुरा गर्न गएको थिएँ म हिजो। मैले एमालेको मान्छे लिएर जान्थेँ होला नि, मसँग एमालेको मान्छे थिएनन्, एमालेसँग फोन गरेर जान्थेँ होला नि।
भयो के नबोल्नु त, उसलाई नेमलाई तान्नु त, नेमलाई तान्नु, नेमलाई माथि तान्नु त भयो, नबोल्नु दिदी, छोडिदिनु त, आफ्नो उयो स्ट्रङ हुनु, त्यसरी कमजोरी हुनु हुँदैन।
घन्टे जस्तो बदमास 76 जना मान्छे जेनजी मारेर देश ध्वस्त बनाएर केपीको सत्ता फालेर आएका घन्टे हुन्, कहिले पनि विकास गर्दैनन्। यस्ता बच्चाहरू धेरै पनि मर्छन्, अझै कति मर्छन् कति घन्टे रहेसम्म देशमा सबै ध्वस्त हुन्छ। अरू केही पनि भन्दिनँ, म गएँ। त्यति कुरा गर्नुहोस् त गर्नुहुन्छ। मेरो मन यति दुखाएको छ, गरेको पेसा उ गरेर मेरो छोरछोरीलाई तनाव, मेरो बुढालाई तनाव, कति गरे खाने यो घन्टीहरूले भने मलाई थाहा छ।
उताबाट झर्नु त, उताबाट झर्नु, ती अपराधी सबै यहीँ आउँछन्, आयो भने नत्र उता नबोल्नु, झर्नु यता आउनु, यता आउनु, भयो छोडिदिनु। नेमलाई तान्नु न, नेमलाई तान्नु।
एक्लै बोल्ने मेरै कुरा गरेका छन्, भ्युज कमाएका छन्, भिडियो गरेका छन्।
भ्यालीबाट पनि बाहिर लग्नु पर्ने मान्छे रहेछ, च्याङ्दै पुऱ्याउनु पर्ने मान्छे रहेछ उहाँ त।
त खातेले उर्छस्, त खातेले उडाउँछस्, त खातेले।
सुन्नु न, उहाँ दिदीले के भन्नुभयो भने नि, म 1 बजे बानेश्वरमा गएर बेलौती खाएँ अरे, उहाँलाई सरकारले पठाएको हो र त्यहाँ बेलौती खान जानु, भात नखानु
छोराछोरीको इज्जतको लागि, छोराछोरीको लागि पनि बोल्नु पर्छ।
ए सरकारले भात दिन्छ र?
भनेर? त्यही भनेको कुरा पनि कस्तो बोल्ने।
खास कुरो यस्तो हो क्या, यस्तो के हो थियो भने खास कुरो सुन्नु न, अस्ति त्यहाँनिर अब यो उहरू सबै महिलाहरू सबै आएर आन्दोलन के अरे यही नानीको लागि न्यायको लागि अलिअलि ऊ अब आन्दोलन के गर्नुभएछ होइन। अनि
भाइरसहरू के मेरो कुरा काटेर बस्ने हेर्नु न, उता गएर मेरो कुरा काटे। त्यो अघि यता लाइभमा आएको थियो नि मिस्टर लिप, हजुरसँग डिबेट गरेको थियो नि त्यो केटाले।
मैले भनिनँ तपाईँलाई, मैले भनिनँ यी अपराधी सबै दिदी ज्वरो खन्ने, तपाईँलाई ऊ यसो लेपासिएर आउने हो नि, तर ज्वरो खन्ने हो नि अपराधी भनेर मैले अहिले भन्थेँ नि तपाईँलाई। यी सबै
भाइरल हुन आएका हुन् कि सबै मसित जोडिएको भनेको भाइरल हुन आएका। आउलान् नि अब।
मेरो आवाज आएन दिदी?
आछ आछ
त्यही त यी अपराधी हुन् क्या, तपाईँले बुझ्नु भएन।
आछ।
यी भनेका नि सबै यता आउने, तपाईँलाई सपोर्ट गरे जस्तो गर्ने, उचाल्ने, ऊ गर्ने, यी अराजक हुन्। यिनीहरूको ऊ पछि लाएर त्यहाँ त्यसरी आँसु झार्ने, आफूलाई कमजोर साबित गर्ने त्यस्तो काम नगर्नु। यिनीहरू सबै रेकर्ड गर्ने, देखाउने, यी अपराधीहरूको ग्याङै त्यस्तै हो क्या, बुझ्नु भएन?
मेरो यिनीहरूलाई पाप लाग्छ, अरू केही पनि होइन, मेरो पाप लाग्छ कि।
नेमलाई तान्नु न, नेमलाई तान्नु, नेमलाई तान्नु न, नेमलाई।
ल है त म नेमलाई तान्नु लाग्यो। यिनीहरू रत्न फेन्सीलाई तान्नु पर्यो, शिवलाई, शिवदाईलाई। यी कुकुरहरूले मलाई चाहिँ उ गरेर के हुन्छ र यी कुकुरहरूले के दाइ यो अरे कि। अनि त्यहाँबाट त्यो बोल्न नसक्ने, फेरि हटकुन फेरि बोल्न नसक्ने भन्नु न, सँगै लिएर गएको छ, म जान्न भन्दा पनि आएर घर घेराएर लिएर हिँड्छन्। म भ्याउँदै भ्याउँदिनँ, मेरो म हिँड्ने।
ए बाबा ठाकुर, तिनीहरूलाई त्यो ऊ भन्ने पनि तपाईँको यसो सपोर्ट गरे जस्तो गर्ने, दिदी दिदी भन्ने हटकुइन पनि ऊ के अरे भाइरल हुनका लागि तपाईँलाई युज गरेको हो क्या उसले पनि। मैले अघि बोलीबाटै थाहा पाएको, युज गरेको। हटकुइनलाई पनि चेतना भयो, त्यो खालको काम नगर्नु, तपाईँलाई भाइरल हुनै मन छ भने आउनु हामी बैठामा, कुन प्रकारको भाइरल हुने त्यही प्रकारले हुन्छ।
मैले भन्दै त लाइभमा
तर यसरी सोझो सिधा मान्छेलाई युज गरेर अगाडि बढ्न नखोज्नुहोस्। तपाईँको पनि फेरि साँप्रामा चाहिँ दुवाली हान्नु पर्ला, विचार गर्नु। फेरि सोझो सिधा इनोसेन्ट मान्छेलाई चाहिँ युज गरेर यता आउनु उता आउनु भनेर यस्तो उस्तो नगर्नु
त्यो एउटा केटाले अलिक कति बोलिरहेको छ त्यसलाई नबोल भन्न सकिन्न, मरेको मान्छेलाई सुनिदिन्छु भनी अरे। त्यो त सरकारलाई भनेको नि त, सधैँ सहमति गर्ने, मिलाउने, पैसा दिएर हुन्छ, पैसा दिएर मान्छे आउँछ ल भन्नु त। अहिले मेरो म मरेँ भने मेरो मम्मीलाई, मेरो छोराछोरीलाई म आउँछु पैसा दिएर।
तिनीहरूसँग तपाईँको लेभलै मिल्दैन के दिदी, तपाईँसँग तिनीहरूको लेभलै मिल्दैन। तपाईँहरू गएर त्यहाँ बोल्ने पनि होइन, तपाईँ गएर त्यहाँ तपाईँसँग कुनै पनि उनीहरूको ऊ नै मिल्दैन नि।
सम्झनामा
ती भने कहाँ ती झाँटहरू, ती तपाईँलाई चाहिँ युज गरेर अगाडि बढ्न खोजेका हुन्।
मनोबल तपाईँले मनोबल टक्क बलियो बनाउनु, अगाडि चाल्नु।
तर यिनीहरूलाई कसरी तलाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा अब बिस्तारै हामीले नि यहाँ भित्री खेल खेल्दैछौँ। अब देशव्यापी रूपमा हामी पुरा सक्रिय हुँदैछौँ।
जाउ न हेर, बजारमा गीतभरि पनि मेरै फोटो आएको छ, मेरै गीत आएको छ दुईटा बजारमा 30को गीतमा। नाच टिकटक बनाऊ होइन, एउटा नारीलाई एउटा सपोर्ट गर्न गएको नारीलाई लेख लखैटियो अरे, त्यही कुरालाई छलफल गरेर बसेका कि त्यो लाइभमा यस्तो पारो तातेर आएको।
यहाँ तल नित् दाँत देखाइरहेको छ, हेर्न दाँत देखाइरहेको छ। एउटा नारी भएर अर्को नारीलाई अपमान हुँदाखेरि हा गर्दा दाँत देखाइरहेको छ। यिनीहरूको दाँतमा त पुरै ठुलो किरो, त्यो मकैलाई खाने किरो चाहिँ यिनीहरूको दाँतमा लाग्नुपर्ने। अलिकति साथ सपोर्ट सहानुभूति भन्ने कुरा पनि हुन्छ नि अलिकति।
महिला भएर महिलाको सपोर्ट छैन, केही छैन। तिमीहरू बितिसकेपछि मात्रै देख्छौ क्या, बित्न लाग्दाखेरि चाहिँ कठैभरि राम राम भन्ने तिमीहरूको आत्मा दया भन्ने छैन।
मिस्टर लिभ हजुर नि यता गेममा आउनु न,
झापाली हाँस हाँस।
एउटा राम्रो मान्छे गेम काट्नु गेममा आउनुहोस् है, राम्रो मान्छे चाहिँ।
त्यसो आएर दाँत देखाएको दाँत देखाउन पनि यिनीहरूलाई त खालि यस्तै रमिता मन पर्दछ हौ यिनीहरूलाई। यी बेरोजगार पनि दिदी यिनीहरूलाई कहाँबाट सबै उदेको छ कि तलब भत्ता दिएर जा यसो गर उसो गर भनेर लगाएको छ कि, मलाई त्यस्तो लाग्न थाल्यो हौ। अब हामी त एकछिनभन्दा टाइम मिल्दैन, यता दिनभरि आउँछन्, दाँत देखाउँछन्, हाँसेका छन्, गिज्याएका छन्।
मलाई यति टाइम पर्दैन, मैले आज नानीलाई फकाएर नानी बस्थ्यौ नि एकैछिन भनेर छोरीलाई फकाएर राखेको हो कि पसलमा। मेरो त बच्चा नि बस्दैन नि त पसलमा त बिचरा।
तर यी दाँत देखाउने सबै गरिबका सन्तान हुन् नि दिदी, थाहा छ?
बच्चालाई कामै लगाएन आजसम्म। बच्चालाई पनि टेबलमा, एउटा मान्छेले बच्चालाई पनि टेबलमा बनाएर खाना दिने हो, जे भने त्यही छोरा र छोराछोरीलाई राखिएको छ। श्रीमान सासू ससुरा आमा बालाई पनि आफ्नो स्थानमा राखिएको छ, कुन स्थानमा राख्न पर्ने हामीलाई थाहा छ त। यिनीहरूले गरोस् त हामीले जति।
न नाम सत्य राखेका छन्, न आइडी सत्य छन्, सबै फेक बनाएका छन्, आएका छन्, चरित्र देखाएका छन्, दाँत देखाएका छन्, गिजा देखाएका छन्, अर्काले अर्कालाई बिल्ला हानेका छन्, उल्लिएका छन्। तिमीहरूलाई कहिलेसम्म पुग्छ हौ यसरी खानलाई? जाऊ, खेतीपाती सबै बज्याएर आएर बसेका छौ, दुनियाँ दिवाना गरेका छौ, आफ्नो खेतीपाती गर, बाबुआमा सम्हाल, आफ्नो टेन्सन ल्याऊ, बुझ्यौ? अरूको।